छ भने मुढी चिउरा यहाँ यसो
म दिदी हो।
होइन, होइन, होइन।
ज्यान देखाइदिएन, ज्यान देखाइदिएँ। ज्यान देखाएर म बहिनी जस्तो लाग्छ, म दिदी हो, दिदी।
होइन, सबभन्दा जेठो चाहिँ मै हो यतिभरिमा।
अनि
Hey guys, welcome and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। आजको यो new day new vlog start गर्दैछु। बाई the title and थम्बनेलबाट थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु भनेर, के गर्दैछु भनेर। सो भिडियोमा कन्टिन्यू जोडिरहनु होला र मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै आजको भिडियोको सुरुवात गर्दैछु। आज चाहिँ म माइत जाँदैछु होइन, गोलबजार। सो अब बाटोमा के गर्छु र वहाँ गएर के गर्छु देखाउन सक्छु सक्दिनँ चाहिँ त्यो चाहिँ थाहा छैन, तर अहिले चाहिँ म जान लागेको माइत। सो अहिलेको लागि चाहिँ भिडियो कन्टिन्यू नगरौँ, म बाटोमै गएर देखाउँछु, हुन्छ? ए बाटोमा देखाउँछु भनेको थियो, तर म यहीँनिर छु अहिले, किनभने मलाई पुऱ्याउनको लागि एकजना दाइ हुनुहुन्छ गाउँकै, उहाँ आउँदै हुनुहुन्छ। सो के गर्ने, 10-15 मिनट पर्खिनु भन्नुभएको छ अरे, मेरो हस्बेन्डले कुरा गर्नुभएको थियो अरे फोनमा। सो पर्खिनु भन्नुभएको छ अरे। सो ताले म यहाँ भिडियो बनाइहालौँ। अनि म माइत जान, I'm so excited. अनि मलाई कस्तो देखेछ साथीहरू भनिदिनु है। मोटी भएको छु हौ, साह्रै मोटी भएको छु, गाला फुलिएर यत्रो यत्रो भएको छ, मोटाएर, मतलब मोटाएर यत्रो यत्रो गाला भएको छ। अभियस राम्री त देखिहाल्छु नि हो, माइत जान पाएपछि I'm so excited हुन्छ। एक्साइटेड भएपछि त उसै पनि अनुहारमा चमक आउँछ, ग्लो आउँछ के साथीहरू। फेरि भोलि उताबाट यता फर्किँदाखेरि हुन्छ। त्यस्तै हो सबैजनाको, मेरो मात्रै होइन कि सबैजना केटीहरूको त्यही हो पारा। माइत जाँदाखेरि खुसी भएर जानुपर्छ, ससुराली आउँदा दुखी भएर आउनुपर्छ। ओके, अहिले चाहिँ म अब भरे नै भेट्छु ल, उतातिर बाटोतिर गएर भेट्छु। यहाँ बसेर पर्खेको पर्खेको छ, खोइ आउँदैन दाजु, कहिले आउने त हो, कहिले आउने, आउँदैन अहिलेसम्म दाजु त खोइ। आज सबेरै पुग्दैन, ढिलै पुग्छ जस्तो छ हौ माइत। यहीँ बसेर पर्खिँदा पर्खिँदा पनि आउँदैन, के गर्नु त। आज गाडी पनि ठेलामठेलवाला पाउँछ जस्तो छ। बल्ल बल्ल झन् के अरे गोल बजार आइपुग्यो। ओए आवाज यता हेर्न। तत्रे। सो गाइज, म चाहिँ फाइनली आइसकेँ सर्निया। तर मलाई भिडियो गर्न कस्तो लाज लाग्यो के, त्यही भएर मलाई भिडियो नगरेको। अनि मेरो भाइ चाहिँ यहाँ छ, यहाँ हेर्न है आवाज, हेलो गर छिटो। यस्तो छ भाइहरू कस्तो अटेरी। यो चाहिँ मेरो अङ्कलको घर हो साथीहरू, भोलि देखाउँछु राम्रोसँगले पूजा हुने बेलामा। अहिले चाहिँ यस्तै लाल। कहाँ हो भन त? नयाँ गाउँ रे। अनि म आन्टी हो त? उफ, भो। अनि तिमीहरूको मम्मीको दिदी भएपछि म को हो? छिटो, मम्मीको दिदीलाई के भन्छ?
ठुलो मम्मी।
अनि को रहेछ?
अनि अर्को आन्टी चाहिँ उता छ।
त्यो कान्छी आन्टी। हेर्नु साथीहरू, मेरो छोरा छोरीहरू कति ठुल्ठुलो छ यी। एउटा यहाँ, एउटा यहाँ, एउटा डुडो भएर बसेको छ। आमै नि, एउटा छोरी यहाँ छ। हाम्रो फुवाजु यहाँ हुनुहुन्छ। फुवाजु त खत्रै हो नि। साथीहरू, यहाँ मेरो भाइ हेर्नु कस्तो मोटे भएको छ है। भिडियो गर्नु भने कि मलाई कस्तो अप्ठ्यारो लागेको छ यहाँनिर आएर भिडियो गर्नु पनि यस्तो गाह्रो छ। आजको भ्लग पनि पुरा हुँदैन जस्तो छ। यहाँ मेरो बहिनीलाई देखाउँछु म। हरे त यहाँ भात पकाउँदैछ। हट्न त आवाज। मासु भात पकाउँदैछ। दिदी आएपछि यतिको त गर्नु परिहाल्यो नि। अनि म चाहिँ यहाँनिर छु। अब भ्लग चाहिँ भोलि मात्रै कन्टिन्यू हुन्छ साथीहरू। सो आजको लागि बिदा, बाई बाई। पानी परेर साथीहरू बर्बाद भयो। यस्तो हावा चलेछ बाफ्रे, केही देखेको छैन। पूजा सुरु हुन लागेको साथीहरू। हेलो साथीहरू, यहाँ मेरो बहिनी आइसकेको छ।
बहिना हो, बहिना।
ले, राम्रोसँग बोल।
बहिना होइन, म सबैभन्दा दिदी हो, ऊभन्दा म दिदी हो।
होइन, होइन,
ज्यान देखाइदिए, ज्यान देखाइदिए। ज्यान देखाएर म बहिनी जस्तो लाग्छ, म दिदी हो, दिदी।
होइन, सबभन्दा जेठो चाहिँ मै हो यतिभरिमा।
ए, अनि हाइटमा चाहिँ को अग्लो छ त?
हाइटले हुँदैन नि त हो, यिनीहरू त के भन्नु।
दिदी र अनि हाइटमा सबैभन्दा सानो चाहिँ किन भएको?
थाहा छैन, तल नि ट्याग, यो भरे उयो टिकटकमा हाल्नु छ, तल ट्याग गर्छु। त चाहिँ भाइरल हुन्छ अब हेर्न यहाँ तेरो भिडियो। यहाँ मेरो बहिनीले काम गर्दैछ साथीहरू। यहाँ हेर्नुहोस्, पूजा सुरु हुन लागिरहेछन्।
दुईटा टप्पु, यहाँ टप्पु है। पाँचवटा।
मेरो भाइ बहिनीहरू, यसले चाहिँ मैले भिडियो बनाउँछु भनेर लुगा चेन्ज गर्नु।
बेइज्जत गर्छ होइन।
साँच्ची हो।
पूजामा नयाँ लुगा लाउनुपर्छ। छोरा मान्छे कति सजिलो यार।
11 बज्यो?
11 बजे सिद्धिन्छ।
9 बज्यो।
11 बजे, 2 घन्टा लागिहाल्छ। 11 बजे सिद्धिन्छ।
अब त्यो त जति बेला सिक्यो तर विधि
जिल्लामा जति बेला पनि जिल्लाउले, तर सक्यो भने क्या हामीलाई त? पढेर सक्यो भन्छ।
विधि राम्रो भएन भने घर गृहस्थामा किन अधुरो हुन्छ, नराम्रो हुन्छ।
म त चाहिँ पढौले।
त्यो त पनि गोजी जसलाई ठुलो जान्छ, त्यो चाहिँ
ओइ, त्यो खाने होइन, खानु हुँदैन।
जति गरेका समाधि पञ्चरिकी बुद्ध तत्त्व हतो र आएर चाहिँ आह्वान गरिदिनुहोस् भनेर। यता चाहिँ पूर्व पश्चिम दिशाका चाहिँ पद्मरिगी बुद्ध हुन्। त्यो आफ्नो शरीरमा लागेको दोष मोषहरू सबै हरण गराइदिनुहोस्। अनि उहाँ छेउको चाहिँ जुन हो, त्यो उत्तर दिशा कर्मरिगी बुद्ध, त्यो मैले गरेको कर्मको प्रतीक्षा र जन्म सिद्धि ग्रहणबाट चाहिँ जति भएका आयुष्बाट चाहिँ वृद्धि ग्रहण गर्नुभएका हजुर पञ्चरिगी बुद्धहरूलाई यो सबै हजुरहरू आएर चाहिँ श्रवण ग्रहण गरिदिनुहोस्, मलाई आशीर्वाद दिनुहोस्। अनि उहाँ नजिक चाहिँ नम्बर 9 जे सेतो बुद्ध।
धर्म ऋषि बुद्ध, मैले गरेको धर्म पुण्यबाट चाहिँ नि मैले गरेको सर्व अज्ञानी असङ्ख्य प्राणीहरूको कुनै असङ्ख्य खान नपाई लतमत परेका यो जति छ सब विद्याहरू त्यो सबै समाधि भएर जान सकोस्, सर्व प्राणी उद्धार भएर जान सकोस्। असङ्ख्य प्राणीहरूले गणहरूले चाहिँ खान नपाएर चाहिँ दुष्ट चाहिँ त्यो हवन भएर जान सकोस्। र मैले गरेका ईर्ष्या डाही क्रोधहरू आशंकाहरू सबै अन्धकार विष्णुले सबै मेरो हरण गराइदिनुहोस्। मैले गरेको पुण्य प्रतिफल गरेको कुराले गर्दाखेरि पञ्च ऋषि बुद्धबाट शरण प्राप्त ग्रहण गरी मैले चिताएको चाहिँ प्राप्त ग्रहण गराइदिनु भनेर सम्झेर चाहिँ लाउने है त्यो है। पहिले फर्स्ट त्यहाँ। नत्र एकदम होमादि गर्ने सानो दाउरा भएको धेरै हुन्थ्यो।
यसलाई चाहिँ नछोड त बस्दा पनि बनाउनु सक्ने रहेछ नि। यसो क्यामेरामा आयो बनाउँदाखेरि।
साथीहरू, बल्ल बल्ल पूजा सकेछ। यो भाग्यो। यता यो फोनमा बोल्दैछ, थाहा छैन कति बेला सक्छ र म कति बेला घर जानु, कति बेला भिडियो एडिट गर्नु थाहा छैन। घर पूजाको भिडियो चाहिँ।
कहाँ छ भने मुरी चिउरा यहाँ यसो
खै कतो ल्याऊ। ऊ मोलो छ भिपला।
के? यो भित्र छ।
ऊ उता चाहिँ पठायो फेरि।
पुग्यो एउटा ढाकी।
फुपाजुलाई ढाकी चाहिन्छ यहाँ।
एउटा ढाकी पुग्यो।
म त गएको परेर।
पर्दैन गर्नु। ओइ, म बुवाहरू यहाँ छ, जानु पर्दैन, आउनु। एग्रेसिभ नगर्नु, मान्छे अगाडि।
पूजा चाहिँ सम्पन्न भइसक्यो साथीहरू। यो टीका लगाइसकेपछि पूजा सम्पन्न हुन्छ। मेरा बहिना आइसक्यो यहाँनिर, फोटो खिच्छ। यो आज राम्री भएर बस्छ, त्यही भएर यो भिडियोमा कम्फर्टेबल भएर आएको। अर्को बहिना आउँदैछ।
पूजा सम्पन्न, पूजा सकियो। पूजा चाहिँ सकियो है साथीहरू। अब हेलो गाइज, अहिले चाहिँ हामी भात खान लागिरहेको छौँ साथीहरू। देखाइसक्यो
उयो गर्नु न ग्रुपमा।
को यता फोनमा बिजी छन्।
जोइन गर्नु न त।
काकालाई बोलाउनु न, ऐ मामालाई बोलाउनु। ल यहाँनिर चाहिँ रोटीबाली रोटी लिएर आउँदैछन्। रोटी काटेको लिएर। ऐ मलाई देखि त। यहाँ मेरो बहिनीकोबाट पूजा सकेर यहाँ म चाहिँ पूजा सकेर हामी यहाँ खाना खान लागेको साथीहरू। ओइ।
पानी ल्याएको त ल्याएको।
ले न। यता ले न, यहाँ देखाउँ को को रहेछ भ्लगमा। मेरो भाइ एन्ड बुहारी मेरो भ्लग। ए खाना यहाँनिर लगा। ऐ भयो उता ल। भाइ एन्ड बुहारी। ए मेरो भाइ बुहारीलाई मेरो भ्लगमा स्वागत छ है साथीहरू है। अरूको जस्तो यसको घेनाइ चाहिँ कडा छ है। हजुर, अहिले नखानु म।
हेलो गाइस, हामी पूजा सकेर खाना खाँदैछु।
सो गाइज, म चाहिँ माइतबाट पनि घर फर्किसकेँ आज होइन। पूजा चाहिँ अस्ति नै थियो, हिजो थियो 3 गते, अनि आज 4 गते भइसक्यो, म घर फर्किसकेँ। तर आज भिडियो हाल्नुपर्ने, अहिले एकछिनमा भिडियो हाल्नुपर्ने त लाइनै छैन पानीको कारणले। अब यो भिडियो आज आउँछ कि आउँदैन थाहा छैन। आज आएन भने भोलि चाहिँ पक्का बिहान 7 बजे हाल्छु। सो भिडियो चाहिँ के कस्तो भयो होइन, मैले भन्न त भनेको थिएँ बाटो बाटोमा भिडियो गर्छु भनेर, भिडियो पनि गर्न पाइनँ, त्यसको लागि एकदमै धेरै धेरै सरी। अब पछि पछि गएर भिडियो गर्न सक्छु, किनभने अहिले नयाँ नयाँ हो नि त भ्लगमा। सो म सक्दिनँ कि, कतै लाज लाग्छ, लाज लाग्छ भन्नाले पनि अप्ठ्यारो लाग्छ कि भिडियो बनाउनलाई। सो के कस्तो भयो अगाडिको भिडियोमा त्यो तपाईँहरूले हेरेर त प्रतिक्रिया दिनुहुन्छ भन्ने त त्यो त आश छँदैछ र हेरिसक्नु भइसक्यो होला लास्टसम्म होइन। सो यति भन्दै मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनु होला र धेरै धेरै माया देखाइदिनु होला भन्दै आजको यो भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु। अनि अर्को दिन र अर्को नेक्स्ट भ्लगको साथ उपस्थिति हुन्छु भन्दै आजलाई चाहिँ बाई बाई गर्न चाहन्छु। Bye bye.